परमात्मने नमः। श्रीशैलेशदयापात्रं श्रीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यरामात्रमुनिं लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमतो अङ्गे कबीरकन्यायाः तुङ्गे भुवनमङ्गले गङ्गे धामि सुखासीनं वन्दे वरवरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकापीठचन्द्रं षठरिपुमथशक्तं वादिसुमार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। अथ माघकृष्ण एकादशी कथा। दाल्भ्य उवाच। मर्त्यलोके सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादिपापैश्च अन्यैश्च ह्यन्ये च विविधैर्युताः परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तद्वदः। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं कथं मानायाति येन वा तद् वक्तुमर्हसि। पुलस्त्य उवाच। साधु साधु महाभागगुह्यमेतत् उदाहृतं यन्यकस्यचित् आख्यातं ब्रह्म विष्णुं तथैव तैः तदहं कथयिष्यामि त्वया पृष्टद्विजोत्तम। ततो माघे सम्प्राप्ते शुचि स्नातु जितेन्द्रियः कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जितः देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयेत्। तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारयेत्। अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा। ततो माघे च सम्प्राप्ते यादौ चैव भेदयति मूले वाक्षरपक्षस्य एकादश्यां यतं नियमं तथा गृह्णीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च्य सुस्नातव्रतशुचि कृष्णनामानि सङ्कीर्त्य क्षुतजृम्भासुत सर्वदा रात्रजागरणं कुर्यात् रात्रौ होमं च कारयेत्। अर्पयेत् देवदेवेशं सङ्कीर्तकृगदाधरं चन्दनागुरुकर्पूरैर्नैवेद्यै शर्करादिभिः संस्मृत्य नाम्ना तथा कृष्णाख्येन पुनः पुनः कुष्माण्डैर्नारिकेलैश्च यथवा बीजपूरकैः सर्वाभावे विप्रेन्द्र षष्ठं पूर्वं तथा अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालुत्वं अगतीनां गतिप्रद संसारारमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्ते महापुरुष पूर्वज। गृहाणार्घ्यमया दत्तं लक्ष्मीनाथ जगत्पते ततस्तु पूजयेद् विप्रम् उदकुम्भं ददावयेत्। शत्रुपाहनवस्त्रैश्च कृष्णो मे प्रियतामिति कृष्णाधेनु प्रदातव्य यथाशक्त्या द्विजोत्तमः। तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। स्नान प्राशनयोः सस्ताः श्वेता कृष्णास्तिला मुनेः तान् दद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तावद्वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाता च षट्तिला पापनाशकाः। नारद उवाच। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना। षट्तिलैकादशी भूतं किमिदं फलमश्नुते स्वपाख्यानं मम ब्रूहि यत्पृष्टोऽसि यादव। श्रीकृष्ण उवाच। शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यास्य ब्राह्मणी तत्र नारद। व्रतचर्यरता नित्यं देवपूजारता तदा मासोपवास निरता मम भक्ता च सर्वदा। क्रोधेन महता विष्टा त्विदं वचनमब्रवीत् मया व्रतैः कृच्छ्रेष्ठ उपासेन पूजया राधितो देव सर्वलोकस्य भावना। न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततस्तु मया सा तु गृहं गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कौतूहलसन्निधाः देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विताः। द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनातु एवमुक्ता गता सा तु यदा वै मानसी तदा। अत्रान्तरे समायाता देवपत्न्यश्च नारद।
ताभीष्टकथितं तत्र त्वां द्रष्टुं समागताः द्वारम् उद्घाटय त्वं च पश्यामस्त्वां सुभाषणे। मानुष्युवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाक्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात् एकापि तत्र नाभावीत् षट्तिला व्रतकामतः। अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभीष्टमानुषी सातीव सुन्दरी चासीत् व्रतय न अनया नन्दनयनानन्दकारिणी न देवी न गन्धर्वी नासुरी न पद्मिनी कथं तं गणे दृष्ट्वा पुरो मया नारी दृष्टि सा द्विजर्षभः। स्वरूपरूपकान्ति समायुक्ता क्षणिकेन समबध्यत धनं धान्यं सर्वत्रादि सुवर्णं रौप्यमेव च सर्वं गृहं सम्पन्नं षट्तिलाया प्रसादतः। आतितृष्णा न कर्तव्या वित्तसाठ्यं विवर्जयतु आत्मकृपानुसारेण तिलान् वस्त्राणि प्रदापयतु। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेत् वै श्रेष्ठ षट्तिलाया पोषणात्। अनेन विधिना राजन् तिलदानात्र संशयः मुच्यते पातकैः सर्वै नात्र कार्या विचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायास शरीरे मुनिसत्तमः। ओम तत्सत् श्री भविष्योत्तरे श्री कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं समाप्तं। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी।
नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। गोविन्द गोपाल भगवान को।
अखिल हेय प्रत्यनीक कल्याणैकधाम श्वेत समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर सर्वेश्वर भगवान श्रीमन्नारायण एवं समस्त गुरुवर्गहरू, समागम भक्तमण्डली, आज हामी उत्तरायणको प्रारम्भ दिवसमा छौँ। सूर्यदेवले दुईचोटि गति बदल्नुहुन्छ। एकचोटि उत्तरतर्फको गतिलाई समात्नुहुन्छ, एकचोटि दक्षिणतर्फको गतिलाई समात्नुहुन्छ। जब जुन दिनबाट दक्षिणतर्फ गति सूर्यदेवले लिनुहुन्छ त्यसलाई दक्षिणपट्टिको अयन गति गमन दक्षिणायन भन्छ। उत्तरपट्टिको गमनलाई उत्तरायण भनिन्छ। आजबाट उत्तरायण प्रारम्भ भयो। भीष्म पितामहले यही उत्तरायणको प्रतीक्षा गर्नुभएको थियो शरीर त्याग्नको लागि। किन अग्निलोक अनि शुक्ल पक्ष उत्तरायण यिनीहरू शुभ गतिका सङ्केत हुन् भनेर भगवानले स्वयं बताउनु भएको छ। षण्मासा उत्तरायणम आदि। र त्यसै गरी दक्षिणायनमा अलिक त्यस्तै उस्तै बताइएको छ। जो आफ्नो पुरुषार्थद्वारा उत्तम गति चाहन्छ भने, होइन भने भगवानका भक्तको लागि उत्तरायण होस् कि दक्षिणायन होस् कि दिउँसो होस् कि रात्रि होस् कि शुक्ल पक्ष होस् कि कृष्ण पक्ष होस्, कुनै खोजी हुँदैन। भीष्म पितामह चाहिँ वैष्णव थिएन, किन उनले चाहिँ उत्तरायण नै पर्खिए त भन्ने पनि शङ्का गर्छन् मानिसहरूले। भीष्म पितामहको त्यो कार्यलाई देखेर मानिसहरूले अलिकति आत्तिएको देख्नुभएछ हाम्रो महापूर्ण स्वामीजीले। र हाम्रो महापूर्ण स्वामीजी के भन्नुहुन्छ, यो दुष्टले मेरा नेत्र निकाल्यो, नेत्र निकालेको असह्य वेदनाले गर्दा मैले यो शरीर राख्न सक्दिनँ, शरीर त्याग्ने बेला आयो मेरो भन्नुभयो। गुरु स्वामीले आज्ञा गर्नु, जसरी जसरी श्रीरङ्गम पुगौँ न त। अनि भगवानको अगाडि यो शरीरलाई हजुरले त्यागिदिनु होला। महापुरुष स्वामीले भन्नुभयो, मैले शरीर त्याग्नको लागि गति हुँदैन भन्दै श्रीरङ्गम पुगेँ भने सबैले पछि त्यही सोध्छन्, सबैको त्यो स्थान प्राप्ति हुँदैन। त्यसकारण प्रपन्न वैष्णवले जुनसुकै अवस्थामा जहाँसुकै शरीर त्यागे पनि उसको गति हुन्छ, यसमा कुनै सन्देह छैन, भगवान्ले स्वीकार्नुहुन्छ। यो देखाउनको लागि महापुरुष स्वामीले त्यही कृमिकण्ठकै राज्यभित्र शरीरलाई त्यागिदिनु भएको थियो है त। अनि यी भीष्म पितामहले चाहिँ किन उत्तरायणी लिनुहोस्? उत्तरायणी शब्दका धेरै अर्थ हुन्छन्। उत्तरा भनेकी राजा विराटकी छोरी होइन नि त, विराटकी छोरी हुन्, नेपालकै छोरी हुन् तिनी। त ती उत्तरालाई जब कष्ट पर्यो, गर्भमा को थियो अरे? परीक्षित, होइन त? परीक्षित गर्भमा थिए। त्यति बेला एउटा दुष्ट भनौँ, व्यवहार दुष्ट, हुन त आदरणीय व्यक्ति थियो उनीहरूको, गुरुपुत्र हो, के नाम अरे? अश्वत्थामा। अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गर्यो। त्यो ब्रह्मास्त्रको प्रकोपद्वारा उत्तरा छटपटाउन लागेकी थिइन्। त्यति बेला उत्तरालाई अयन बनाएर, अयन शब्दको अर्थ के हो? अयति यस्मिन इति अयन, जसमा गइन्छ, जसलाई आधार बनाइन्छ, र त्यसको नाउँ पनि अयन हो। अब त्यो बच्चोको रक्षा गर्नलाई भगवानले उत्तराको गर्भलाई नै आधार बनाउनु भयो, अयन बनाउनु भयो, गति बनाउनु भयो, त्यहाँ जानुभयो। उत्तरा अयनम यस्य स उत्तरायण। यसो भन्ने भने उत्तरायण कसको नाम भयो? भगवान कृष्णको। भगवान कृष्ण नै उत्तराको गर्भमा जानुभएको थियो, त्यसकारण भगवानको नाम उत्तरायण। अनि शब्दमा के लेखिएको छ? वाञ्छितस्तुत्तरायण। भागवतको प्रथम स्कन्धको 9औं अध्यायमा हेर्नु होला, 9मा 8मा, 9मै होला। वाञ्छितस्तु उत्तरायण, उत्तरायणको चाहना गरेर बस्नु भएको थियो है त। उत्तरायण भनेको को रहेछ? कृष्ण। कृष्णको चाहना गरेर बस्नु भएको थियो। भगवान दर्शन दिनु भनेर युधिष्ठिर महाराजका तमाम शङ्काहरूलाई समाधान पनि हुन्छ भनेर युधिष्ठिर महाराजको चित्त बुझाउनको निमित्त सारा पाँचै पाण्डवहरूलाई साथमा लिएर जुन सरसैयामा भीष्म पितामह शय गर्नुभएको थियो त्यहाँ लिएर जानुहुन्छ। उत्तरायण पाइयो, पाइएन? उत्तरायण पाइयो। कृष्णलाई उत्तरायण भन्दै हुनुहुन्थ्यो। कृष्णको दर्शन गरेर मुसुक्क हाँस्दै शरीर त्यागिदिनु भयो। त्यसकारण उत्तरायण भनेको कृष्ण हो है त। शरीर त्याग्दा कृष्णको चाहना गर्नुपर्छ भनेको कुनै उत्तरायणको चाहना गर्नुपर्छ भन्ने होइन, परो दैव संयोगले उत्तरायण ठिकै छ। र त्यो उत्तरायण आजबाट प्रारम्भ भयो। यहाँ दाल्भ्य ऋषि, दाल्भ्य भन्ने थाहा छ नि, भीष्म, दाल्भ्य, धेरै प्रकारका ऋषिहरू हुन्छन्। अर्का छन् पुलस्त्य, अर्का छन् पुलह, क्रतु अङ्गिरा, कति कति ऋषि छन् है त। यहाँमध्ये दाल्भ्य ऋषिले प्रश्न गर्दै हुनुहुँदो रहेछ पुलस्त्य ऋषिसँग, मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्ये ह्यन्ये च विविधयुक्ताः। यो मर्त्यलोकमा मानिस आएपछि जानेर होस् अथवा अनजानमा होस् पाप हुन्छ, पक्कै हुन्छ। मैले त केही पाप गरेको छुइनँ आजसम्म त। हिँड्दा हिँड्दै कतिवटा कमिलालाई कुल्चेर मारियो। हामीभन्दा ठुलाले हामीलाई कुल्चेर मार्यो भने त्यसलाई पाप लाग्छ कि लाग्दैन? लाग्दो हो नि। अनि हामीभन्दा सानालाई हामी पनि कुल्चेर मार्यौँ भने पाप त लाग्दो हो। कति मार्यौँ मार्यौँ आदि इत्यादि, जानेर होस् अनजानमा होस् पाप त हुन्छन् नै।
ब्रह्महत्यादि पापैश्च, कतिले त ब्रह्महत्या जस्तो पाप पनि लाग्छ। ब्रह्महत्या भनेको वेदको अपमान गर्नु पनि ब्रह्महत्या हो, भगवानको अपमान गर्नु ब्रह्महत्या हो, ब्राह्मणलाई मार्नु ब्रह्महत्या हो, आदि इत्यादि। मान्छेलाई डरै लाग्दैन, जानी जानी पनि गर्छन्। अन्जानमा भएको अलगै कुरो हो। अन्यैश्च विविधैरुतः, अन्य पनि विविध पापहरू हुन्छन्। परद्रव्यापहार, अर्काको द्रव्य चोरी गर्नु। त्यसै गरी पर व्यसन मोहिता, अर्काको वस्तुमा आसक्ति बन्नु। कथं न यान्ति नरकान् ब्रह्मन् तद् ब्रूहि तत्त्वतः, यस्ता पापशील व्यक्तिहरूले नरक जानु नपरोस् अरे। बडा विचित्र छ यो प्रश्न। शुकदेव स्वामीलाई राजा परीक्षितले गर्नुहुन्छ भागवतको षष्ठ स्कन्धको पहिलो अध्यायमा। निवृत्ति मार्ग साधु भगवता यथा आदि इत्यादि गर्दै गर्दै मानिस सधैँ पाप गर्न निरत हुन्छन्, तर त्यो पाप गरेर पनि नरक नजानु पर्ने केही जुक्ति छ? पाप त गरौँ गरौँ, अब नरक जानु नपरोस् त्यो केही जुक्ति छ भने बताइदिनुहोस्। अनायासेन भगवान दाने नाल्पेन केनचित, कुनै दान दक्षिणा आदि केहीद्वारा अनायासपूर्वक यो नरक जानु नपर्ने कुनै युक्ति छ भने बताइदिनु होला। यो पापलाई प्रशमन गर्न सकिन्छ त्यो बताउनु होला। पुलस्त्य उवाच, पुलस्त्य ऋषि बताउँदै हुनुहुन्छ, साधु साधु महाभाग गुह्यम एतत् उदाहरितम। हे महाभाग, हे भगवान, हे ऋषिश्वर, तपाईँले राम्रो कुरो बताउनुभयो। यन्न कस्यचित् आख्यातं ब्रह्म विष्णु इन्द्र देवतैः, आजसम्म यो प्रसङ्गको उत्तर न भगवान ब्रह्माले दिनुभएको छ, न विष्णुले, न इन्द्र आदि गरेका देवताहरूले, कसैले पनि चर्चा गर्नुभएको छैन। त्यस्तो प्रसङ्ग तपाईँले सोध्नुभयो। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम, हे द्विजोत्तम, हे ब्राह्मण देव, तपाईँले सोध्नुभयो, म बताउँदछु। माघ महिना जब सुरु हुन्छ, यो पवित्र महिना हो। अलग अलग महिनाका अलग अलग नियमहरू हुन्छन्। मङ्सिर महिनाको नियम, पुस महिनाको नियम त एक महिना सुन्यौँ हामीले, अब माघ महिनाको नियम सुरु भइहाल्यो आजबाट, है त। त्यसै गरी यो माघ महिना, माघे त सम्प्राप्ते, माघ महिना सुरु भयो। स्नान गर्ने, जितेन्द्रिय बन्ने, काम क्रोध मान ईर्ष्या लोभ पैशून्यता, पिसुन शब्द छ, पिसुन शब्दको अर्थ चुक्ली गर्नु, अर्काको कुरो, एउटाको कुरो अर्कालाई लाउनु, अर्काको कुरो अर्कालाई लाउनु, चुग्लीखोर भन्छ नि हिन्दीमा, है त। चुक्ली लाउनु भन्छ नेपालीमा। र यसलाई पैशून्य शब्दले यहाँ बताउनु भयो। र यी सबै केही गर्नु हुँदैन भनेको, गर्नु भन्ने होइन। काम क्रोध अभिमान ईर्ष्या लोभ र चुक्ली आदिद्वारा रहित भएर के गर्नुपर्छ माघ महिनामा? देवदेवं च संस्मृत्य, भगवान देवदेव भगवान श्री हरिको स्मरण गर्ने, चरण प्रक्षालन गर्ने जलले, अनि भूमाओ अपतितं ग्राह्यं गोमयं तत्र मानव। अनि के गर्नु पर्यो? गोबर लिएर आउनु पर्यो अलिकति। कहाँबाट लिएर आउने? भुइँमा नझरेको गोबर अरे। गाईले गोबर गर्दा गर्दै माथि नै समातेको भूमौ अपतितम ग्राह्यम, पतित नभइकनै लिने। अनि तिलान प्रक्षिप्य, त्यसमा तिल पनि लगाउने, कार्पासम त्यसमा कपास पनि लगाउने, अनि पिण्डकांशैव कारयेत, त्यसका साना साना डल्ला बनाउने। कतिवटा? अष्टोत्तर शतम चैव नात्र कार्य विचारणा, 108 गोबरका डल्ला कपास र तिल मिसाएर बनाउने। अनि किन त्यसो गरेको, त्यसले के हुन्छ, त्यसबाट के बनाउनु पर्छ? नात्र कार्य विचारणा, खोज्दै नखोज न सोध्दै नसोध, विधि त्यही हो व्यवहार। तथो माघे त सम्प्राप्त, जब माघ महिना सुरु हुन्छ, आदौ चैव भवेत् यदि, माघको सुरुमा नै मूले वा कृष्ण पक्षे एकादश्याम नियमं ततः, माघ सुरुकै दिनदेखि होस् अथवा चाहिँ नि कृष्ण पक्षको माघ कृष्ण पक्षको एकादशीको तिथि होस् र ती डल्लाहरूलाई लिनु। पुत्र फलदम विधानम तत्र मे शृणु, गृह्णीयात पुत्र फलदम विधानम तत्र मे शृणु। यो विधि जति छ त्योभन्दा पहिला जुन पुत्र प्राप्तिको जुन व्रत गरिएको थियो, जसलाई पुत्रदा एकादशी भनिएको थियो, त्यस पछाडिको यही व्रत हो भनेको। देवदेवं समभ्यर्च्य सुस्नात प्रयत शुचि, बिहान उठ्ने, त्यही डल्लाद्वारा भगवानको अर्चना गर्ने, स्नान गर्ने पवित्र भएर कृष्ण नामान सङ्कीर्त्य भगवानको नामको सङ्कीर्तन गर्ने, शुद्ध जिह्वा सुत सर्वदा। क्षुत भोक लागेको छ, कति बेला हाई आउँछ आउँदैन, त्यति बेला आदि इत्यादिमा भगवानको नाम लिनुपर्छ, पवित्र भइन्छ। हाई आएको के को प्रतीक अरे? निद्राको प्रतीक हो अरे, त्यसैले डिस्टर्ब गर्दैछन् भनेर चाहिँ आचमन गर्नुपर्छ है त। अब बाटामा हिँड्दै गर्दा हाई आयो, अब पानी छैन, कहाँबाट आचमन गर्ने? बडा विचित्र छ नि। आचमन गर्ने विधिहरू हुन्छन् है त, शुद्धिकरणका विधिहरू हुन्छन्। त्यसकारण नासिका, त्यसमा के हुन्छ अरे? अग्नि तत्त्व हुन्छ। के हुन्छ? अग्नि तत्त्व हुन्छ। आगोको स्पर्श गर्ने। अनि कानमा कुन तत्त्व हुन्छ अरे? जल तत्त्व हुन्छ। कसले भन्यो? कानको स्पर्श गर्ने, तताउने, पखाल्ने। अशुद्ध भयो भने के गर्नु? आगोमा तताउनुपर्छ, त्यसको दूषित पदार्थहरू झर्छ, जलले शुद्धि गर्ने। त्यति गर्यो भने पनि आचमनको फल मिल्छ। कानबाट गङ्गा निस्केकी थिइन् नि, कुन ऋषिको कानबाट निस्किने अरे? जह्नु ऋषिको कानबाट। त्यही भएर तिनको नाम जाह्नवी भन्नुभयो है त। र त्यसकारण गङ्गाजीको स्पर्श गर्ने त्यसरी शुद्ध हुने। तथा गृह्णीयात् देवदेव संव्यर्च कृष्णनामं सङ्कीर्त्य क्षुद्रे मासु सर्वदा रात्रौ जागरण कुर्यात्। रात्रिमा जागरण पनि गर्ने र रात्रिको समयमा हवन पनि गर्ने भनेर बताइन्छ। यो रात्रिको हवन र दिवा हवन यी दुईटैलाई हामीले मिलाएर जहिले पनि गर्न सकिन्छ। भारतीयहरूले प्राय रात्रिमा नै हवन गर्ने, रात्रिमा नै पूजा गर्ने गर्दछन्। यहीलाई मूल मन्त्र लिएर है त, सत्यनारायणको पूजा गर्ने भन्छन्, रात्रिमा नै हवन आदि गर्छन् प्राय। रात्र उजागरणं कुर्यात्, रात्र होमं च कारयेत्, हवन गर्ने। अर्चयेत् देवदेवेशं शङ्खचक्र गदाधरं, भगवान देवदेव शङ्खचक्र गदा पद्म धारण गर्नुभएको भगवानको अर्चना, पूजा, चन्दन, अगरबत्ती, कर्पूर, नैवेद्य, शर्करा, सुगर लागेको छैन भने चिनी पनि है त, आदि भोग लगाउने भनेको। अनि संस्मृत्य नाम्ना च तथा कृष्णाख्येन पुनः पुनः भगवान कृष्णको नामद्वारा अर्चना वन्दना गर्ने। कुष्माण्ड, भगवानलाई भोग लगाउने वस्तु के के हुँदै हुन्छ यहाँ? कुष्माण्ड, गोविन्द खानु हुँदैन भन्छ नि भगवानलाई सेवामा चल्दो रहेछ है त। कुष्माण्ड कुमेन्डो, नारिकेलेश नरिवल अथवा बीजपूरकै अरूभित्र बीज भएका बिमिरो ज्यामिति जस्ता फलहरू, यिनीहरूलाई द्वारा सर्वाभावेपि विप्रेन्द्र सस्तम पुगी फलम तदा। केही भएन भने पनि पुगी फल सुपारी त पाइन्छ, सुपारी नै द्वारा भए पनि भगवानको सेवा गर्ने। सर्वाभावे विप्रेन्द्र सस्तम पुगी फलम तदा अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनम। अनि सेवा सकेर भगवानलाई अर्घ्यदान दिनुपर्दछ। के भनेर? हे कृष्ण, हे कृष्ण, हे कृपालु, हजुर नै अगतिलाई गति प्रदान गर्नेवाला हुनुहुन्छ। संसार रूपी समुद्रमा डुबेको व्यक्तिको निमित्त हजुर नै के हुनुहुन्छ? संरक्षक हुनुहुन्छ। हे परमेश्वर हजुर, हे पुण्डरीकाक्ष, हे विश्वभावन, हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, मैले दिएको अर्घ्य ग्रहण गर्नुहोस् हे जगतपति। यसरी भगवानलाई अर्घ्यदान गर्ने अनि ब्राह्मण देवको पनि पूजा गर्नुपर्दछ। जल भरिएको घडा ब्राह्मणको हातमा दान दिनुपर्छ। ल आजको दान दिने विधि के के रहेछ हाम्रा गुरुजी भन्दै हुनुहुन्छ कि जल भरिएको घडा, छाता अनि जुत्ता, वस्त्र सबै दान गर्ने। जाडाको समय छ भनेर होला सबै कुरो है त। कृष्ण प्रियतामिति, भगवान कृष्ण प्रसन्न बन्नुहोला भन्ने हुनुहुन्छ। कृष्णाधेनु प्रदातव्या, काली गाई दान गर्ने यथाशक्य। तिलको पात्र दान गर्ने, ब्राह्मणको हातमा तिलको पात्र दिने। अनि स्नान प्राशन यो सस्ता श्वेता कृष्णा तिलामुले, आजको दिन चाहे कालो तिल होस् चाहे सेतै तिल होस्, जुन भेटिन्छ त्यसले स्नान पनि गर्ने, अर्थात् तिल मिश्रित जलले स्नान गर्ने अनि त्यही तिल दान पनि गर्ने, प्रयत्नपूर्वक जति सकिन्छ। तावत् वर्ष सहस्राणि स्वर्गलोके मह्यते। तिल स्नायी तिलोद्वर्ती तिल होमी तिलोदकी तिल स्नायी, यसलाई यसको बाउलाई कुट्नुपर्छ कि अनि बल्ल ठिक हुन्छ। तिलस्नायी तिलद्वारा आज तिलले नुहाउने हो। तिलो उद्वर्ती तिलकै उबटन बनाएर शरीरमा दलेर नुहाउने हो, उबटन भन्छ नि। के भन्दा बुझ्छन् र? बुझ्दैन उनीहरू। बुकुवा भन्थे नि, बुकुवा, तिलकै बुकुवा बनाएर स्नान गर्ने। दुईटा भयो तिलको नाम है त। तिलले नुहाउने, तिलको पनि उबटन लगाउने, तिलको हवन गर्ने अनि तिल मिसाएको पानी नै पिउने अथवा तिल मिसाएको पानीले तर्पण गर्ने, तिलभुक भोजनमा पनि तिलै समावेश गर्ने। यी छ प्रकारका अर्थहरू छन् तिलका। त्यही भएर षट्तिला पापनाशका, यसलाई छ प्रकारको तिलको यहाँ व्यवहारमा ल्याइन्छ, यसलाई षट्तिला भनियो। यसैले पाप नाश गर्दछ। अब यही विषय नारदजीले कृष्णलाई सोध्दै हुनुहुन्थ्यो। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावना षट्तिला एकादशी भूतम कीदृशं फलमश्नुते। षट्तिला एकादशी हजुरले बताउनु त भयो, तिलको स्नान गर्ने, तिलको उद्वर्तन लगाउने, तिलकै हवन गर्ने, तिलकै जलपान गर्ने, तिल नै भोजन गर्ने, तिल नै दान गर्ने, छ प्रकारको दान त तपाईँले तिल शब्दको अर्थ त लगाउनु भयो। यो गर्नाले के हुन्छ? षट्तिला एकादशी भूतम कीदृशं फलमश्नुते। षट्तिला एकादशीको व्रत गर्नेवाले व्यक्तिले कस्तो फल पाउँछ होला? सो उपाख्यान मम ब्रूहि, उपाख्यान सहित मलाई बताउनु होला। तुष्टोषि यदि यादव, हे यदुवंश शिखामणि, यदि प्रसन्न हुनुहुन्छ भने बताइदिनुहोस्, होइन तपाईँलाई भन्न मन लागेको छैन भने जबरजस्ती पनि छैन है त। कसले सोध्यो? नारदजीले। अब भगवान कृष्ण नारदजीले बताउँदै हुनुहुन्छ, शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत्कथयामि ते। नारदजी सुन्नुहोस्, मैले जे कुरो बुझेको छु त्यो कुरो म तपाईँलाई बताउँदैछु, सुन्दै जानु ल। मासोपवास निरता मम भक्त अज सर्वदा मृत्युलोके पुरा ह्यासे ब्राह्मणी तत्र नारद। यो मृत्युलोकमा, मनुष्यलोकमा एउटी ब्राह्मणी बस्दथिन् र तिनको कथा म तिमीलाई सुनाउँछु, सुन है त। यिनी सधैँ व्रत गर्दथिन् अरे व्रतचर्यरता नित्यम देव पूजारता तथा देवताहरूको पूजा आराधना पनि गर्थिन्। मासोपवास निरता, महिनौ महिनौसम्म उपवास गरेर बस्दथिन्। मम भक्ता त सर्वदा, निरन्तर मेरो भक्ति पनि गर्दथिन् तिनले। कृष्णोपवास संयुक्ता, भगवान कृष्णको उपवास गरेर बस्दथिन्। मम पूजा परायणा, मेरो पूजामा पारायण थिइन्। शरीरम क्लेशितम नित्यम उपवासेर द्विजुत्तम। उपवास गर्दा गर्दा नारदजी अत्यन्त क्षीण बनेकी थिइन्, दुब्ली पतली बनेकी थिइन्। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। दीन दुखी ब्राह्मण कुमारीहरूलाई भक्तिपूर्वक घरमा आएकालाई यथेष्ट जे चाहियो त्यो प्रदान पनि गर्थिन्, दान पनि गर्थिन्। अति कृच्छ्ररता साधु, अत्यन्त कृच्छ्र व्रतमा नि लागेकी थिइन् सम्पूर्ण समयमा। शुद्धम अस्या शरीरम हि व्रतै कृच्छ्रे न संशय। यिनको शरीर नै व्रत गर्दा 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 अत्यन्त कृच्छ्र बनेको थियो। अर्थिनं वैष्णवं लोकं काय क्लेशेन वै तदा तया न दत्तम् अन्नदानं हि येन तृप्ति परा भवेत्। परन्तु एउटै उनको कमजोरी के भयो? एकजना वैष्णव ब्राह्मण उनको घरमा अन्न दान माग्दै आए, जुन अन्नले व्यक्ति आनन्दले तृप्ति प्राप्त गर्दछ। एत जिज्ञासया ब्रह्मन् ब्रह्मलोकम् उपागतः कापिलं रूपमास्थाय भिक्षापात्रेण याचिता भनेर यही कुराद्वारा चाहिँ मृत्युलोकमा आए ती ब्राह्मण। कापिलं रूपमास्थाय, कपिल गोत्रीय जस्तो रूप बनाउनु भयो। उहाँले त्यहाँ आउनुभयो अनि भिक्षा पात्र लिएर अन्नको याचना गरे त्यो ब्राह्मणले। यिनै ब्राह्मणी कहाँ? त्यही ब्राह्मणी सोध्दैछन्, कस्मात् त्वमागतो ब्रह्मन् वदेस्मात् समागत पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। ती ब्राह्मण को थिए? भगवान स्वयं हुनुहुन्थ्यो। भगवान हुनुहुन्छ, मै गएको थिएँ त्यहाँ। अनि मलाई यिनले सोधिन्, कस्मात् त्वमागत, तपाईँ कहाँबाट आउनुभयो? हे ब्राह्मण देव, किन आउनुभएको हो? उनले सोधिन्। मैले उनलाई कुनै उत्तर दिइनँ। उनले के भनिन्, पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। मैले भने मलाई भिक्षा देऊ, मलाई भिक्षा चाहिएको छ। परन्तु यिनले भिक्षा दिएनन्। तया कोपेन महता मृत्पिण्ड ताम्रभाजने, तामाको भाँडो मैले भिक्षा पात्र अगाडि राखेको थिएँ, त्यहाँ त एउटा माटाको डल्लो पो हालिदिन् यिनले त। रिसाइन्, यत्रो भक्ति गर्थिन्। क्षिप्तो यावत या देव्या पुनः स्वर्गं गतो द्विजा। त्यसकारण हे ब्राह्मणदेव, जब तक उनले मेरो भाँडामा त्यो माटाको डल्लो हालिन्, म स्वर्गलोक गइहालेँ। ततः कालेन महता तापसीषु महाव्रता कदाचित् स्वर्गमायाता व्रतचर्या प्रसादतः। ऊ पनि व्रतको कृपाद्वारा स्वर्गलोकसम्म आइन्। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं सञ्जातं च विप्रस्य धान्य कोषादि वर्जितम्। यिनले माटाको डल्लो मलाई भिक्षाको रूपमा दिएकी थिइन्। यिनले सुन्दर एउटा घर त भेट्टाइन्, तर त्यो घरभित्र के थियो? माटाकै डल्ला त थियो नि, खानेकुरो चाहिँ केही थिएन। धान्य कोषादि वर्जितम्, सम्पत्ति पनि छैन, धान्य पनि छैन। सारा घर वरिपरि हेरिन्, गृहं यावत निरीक्षेत न किञ्चित तत्र पश्यति, केही देखिन् उनले। तावद गृहात् विनिष्क्रन्त ममान्ते छागता द्विजा। र नारदजी रिसाइन्, रिसाउँदै घरबाट बाहिर निस्किन्, मेरो छेउमा आइपुगिन्। बडा रिसाएकी थिइन् यिनी। क्रोधेन महताविष्टा त्विदं वचनमब्रवीत्। मलाई के भन्छन्, मैले यत्रो ठुलो व्रत गरेँ, उपवास गरेँ, अरे केशव अनेक व्रत गरेँ मैले, पूजाद्वारा भगवानलाई आराधना पनि गरेँ, परन्तु मेरो घरमा त कुनै केही सम्पत्ति केही देखिँदैन स्वर्गमा आएर त। न धनं दृश्यते किञ्चित गृहे मम जनार्दन, हे जनार्दन केही पनि छैन। त्यस पछाडि म उनलाई भने, गृहं गच्छ यथागतम, तिमी आफ्नो घरमा जाऊ, जहाँबाट आएको थियौ त्यहीँ जाऊ। त्यहाँ आगमिष्यन्ति सुतराम कौतूहल समन्विता, तिम्रो घरमा अत्यन्त आश्चर्यले चकित हुँदै मनुष्य लोकबाट एउटी सुन्दरी आएकी छिन् अरे भनेर तिम्रो दर्शन गर्नका निमित्त देवपत्नीहरू आउँछन्।
देवपत्नीहरू आउँछन्, आएर तिम्रो ढोका ढक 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 पार्छन्, परन्तु तिमीले त्यो ढोका नखोल्नु भन्नुभयो भगवान्ले। कसलाई? यी व्रत गर्नेवाली नारीलाई। भगवान्ले के को भिक्षा दिएकी थिइन् अरे? माटाको डल्लो दिएकी थिइन्। खानेकुरो केही नभेटेपछि फेरि भगवान्सँग जान्छ। भगवान्ले भन्नु, ढोका खोलेर बस, तिम्रो दर्शन गर्न कुनै देवपत्नीहरू आउँछन्, तर ढोका नखोल्नु भन्नुभयो। द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनात्। अनि के भन्नु तिमीले? म ढोका खोल्दिनँ भने। किन खोल्दिनँ भने? मलाई तपाईँहरूले षट्तिला एकादशीको व्रत गर्नुभएको छ भने त्यो व्रतको पुण्य दिनु भन्नु, अनि दिन्छु भन्यो भने खोल्नु, नखोल्नु भन्नुभयो भगवान्ले। आफैलाई माटाको डल्लो दिएको छ, बदली लिएको भए हुन्थ्यो नि त भगवान्। तर भगवान् दयालु हुनुहुन्छ, के भन्नुहुन्छ, अब दुःख त पाइहाल्यो, अब अझै भए पनि आनन्द होस् यिनलाई भनेर। एवं उक्ता गता साधु हुन्छ भन्दै गइन्। यदा तु वै मानुषी तदा अत्रान्तर समायाता देवपत्न्यश्च नारद। हे नारदजी, त्यहाँ धेरै देवपत्नीहरू, देवताका पत्नीहरू यिनको दर्शन गर्नुहुन्छ गए। ताभिश्च कथितं तत्र त्वं द्रष्टुं समागता। अरे देवी मनुष्य, मनुष्यलोकबाट आएकी, हामी तिम्रो दर्शन गर्न आएका, ढोका खोल, हामी तिम्रो अनुहार हेर्न चाहन्छौँ। भित्रबाट भन्छन्, यदि द्रष्टुं मया कार्यम सत्यम वाच्यम शेषत, यदि मेरो दर्शन गर्ने हो भने म एउटा कुरो भन्छु, तपाईँहरूले षट्तिला एकादशीको व्रत जसले गर्नुभएको छ त्यो व्रतको फल मलाई दिनुहुन्छ भने म खोल्छु ढोका, होइन भने खोल्दिनँ भनिन्। द्वारोद्घाटन करणात् एकापि तत्र नवादित षट्तिला व्रतत्मा नामतः। एउटीले गरेकी थिइन् राम्ररी व्रत, ती देवपत्नीले कहाँ यत्रो दुःख गरेर गरेको व्रतको फल यिनलाई दिने हो, बरु तिमीलाई नहेर्दा पनि केही हुँदैन, दिइनन् यिनले। अन्यया कथितं तत्र द्रष्टव्य मानुषी मया। देवी भइगयो, म दिन्छु मेरो मैले गरेको व्रतको फल तिमीलाई, खोल न त भनेछ नारीले। त्यसो भनेपछि ढोका खोल्यो, खोल्यो, यसो हेरे, सातीव सुन्दरी चासित नयनानन्दकारिणी, बडा सुन्दरी भनेकी थिइन् अहिले नि, नेत्रको आनन्द दिनेवाली हेरिरहँ जस्ती, न देवी हुन् न गन्धर्वी न असुरी न त पन्नगी, आजसम्म जस्ती नारी देखिएकै छैन भन्छन् यी देवीहरू पनि, देवपत्नीहरू पनि। रूपकान्ति समायुक्त क्षणैव सम्पद्यत। आज यिनी देवीले जुन षट्तिला एकादशीको व्रतको महत्व दान, यिनलाई व्रत गरेको दान यिनलाई दिइन्, व्रतको फल दिइन् यिनलाई। धन धान्यले युक्त, सुवर्ण वस्त्र आदिले युक्त, चाँदी गहनाले युक्त र स्वरूप पनि सुन्दर बन्यो। सर्वं गृहं सुसम्पन्न, घर सम्पन्न बन्यो। षट्तिला एकादशीको व्रत गरेको अर्कैले गरेको फल पनि अर्कैलाई दिँदाखेरि, यसकारण आजको एकादशीको दिन व्रत गर्नुपर्दछ। अति तृष्णा न कर्तव्य, यो व्रतमा लोभ गर्नु हुँदैन, वित्त साठ्य गर्नु हुँदैन, सम्पत्ति हुँदा हुँदै कन्जुस्यानी गर्नु हुँदैन, आफ्नो सम्पत्ति अनुसार तिल वस्त्र आदि दान गर्नुपर्दछ। लभते चैव आरोग्यम ततो जन्मनि जन्मनि, यही व्यक्ति जन्म जन्मान्तरसम्म पनि आरोग्यले युक्त भएको हुन्छ, दारिद्र्य कष्ट दौर्भाग्य सबै भाग्दछन् यो षट्तिला एकादशीको व्रत गर्नाले। यसकारण अनेन विधिना राजम तिलदानान्न संशय। आज यही विधि अनुसार नै जो तिलको दान गर्दछन् भने कुनै शङ्का छैन, सम्पूर्ण पापबाट मुक्त बन्दछन्, यसमा कुनै विचार गर्नुपर्ने जरुरी छैन। दान विधिपूर्वक बताए अनुसारको दान पनि गर्नुपर्दछ। नानार्थ भूतो नायास शरीरे मुनिसत्तम, र शरीर पनि उसको कस्तो हुन्छ यो व्रत गर्नाले अनर्थयुक्त हुँदैन, प्रयासयुक्त शरीर बन्दैन, आयु पनि आरोग्यले युक्त भएको हुन्छ। यसकारण यो एकादशीको व्रत गर्नुपर्दछ भनेर जुन षट्तिला एकादशीको विषयमा संक्षिप्त रूपमा यहाँ चर्चा गरियो। आजको एकादशीको प्रसङ्गलाई यहाँ विश्राम गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। एउटा भजन गाउने अनि अगाडि कीर्तन गर्ने।
भगवानलाई भोग लागिसकेको छ।
भक्तवत्सल भगवानको जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय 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 रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति सीताराम जय सीताराम, भज प्यारे मन हरि का नाम। जय जय
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रावण नाशक राजा राम, कंस विनाशक राधे श्याम। जय जय
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय। एकादशी लागेछ क्या अलिक
राजा राम, पतित पावन सीताराम।
थल में राम प्रभु
थल में राम,
सारा जगत में राम
राम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
अयोध्यावासी
राजा राम,
द्वारकावासी
राधे श्याम।
जय जय
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति
राघव राजा राम, पतित पावन सीताराम।
रावण नाशक
राजा राम, विनाशक राधे श्याम।
कंस जय जय
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम जय सीताराम,
सीताराम जय राधे श्याम। सीताराम जय सीताराम, सीताराम जय राधे श्याम। जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
पतित पावन
सीताराम,
पतित
पावन सीताराम।
मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान को पतित को, माघे संक्रान्तीको एकादशी महारानी को, श्री स्वामी जी महाराज को, संपूर्ण भक्त भागवत सज्जन वृंद को जय जय श्री नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।